गोदाममा टनाटन मल छ, तर किसानले पर्याप्त मल पाएका छैनन्। सुन्दा अचम्म लाग्ला, तर यो यथार्थ हो। रूपन्देही जिल्लामा रहेको कृषि सामग्री लिमिटेडले लुम्बिनी प्रदेशका 12 जिल्ला र सुदूरपश्चिमसम्म मल वितरण गर्छ। लिमिटेडको गोदाममा अहिले टनाटन मल छ। मल अभाव हुने स्थिति पनि छैन, तर किसानले पनि पर्याप्त मल भने पाउँदैनन्। अहिले पनि रूपन्देहीमा किसानहरू मल अभाव देखाउँदै भारतबाट अवैध रूपमा गुणस्तरहीन मल ल्याएर प्रयोग गर्न बाध्य छन्। यस्तो हुनुको प्रमुख कारण हो सरकारले अनुदानको मल वितरण गर्नका लागि बनाएको निर्देशिका। नीतिगत त्रुटि हुँदा अहिले किसानले सरकारी गोदाममा पर्याप्त मल हुँदाहुँदै पनि आवश्यकता अनुरूप पाउन सकेका छैनन्। रूपन्देही मायादेवी गाउँपालिकाका कृषक लाला लोध भन्छन्, सरकारले कोटा निर्धारण गर्नुभन्दा पनि किसानको आवश्यकता पहिचान गरी मल वितरण गर्नुपर्छ।
नेपाल सरकारले चाहिँ अहिलेसम्म चाहिँ अब मानिलिनुहोस् कि उहाँहरू गाउँपालिकाको हिसाबले मल चाहिँ वितरण गर्नुहुन्छ, अब चाहे त्यो पहाडको होस् चाहे त्यो मधेसको हो। तर मेरो देखाइमा चाहिँ गाउँपालिकाको हिसाबभन्दा बेस चाहिँ त्यो गाउँपालिकामा कतिको क्षेत्रफलमा चाहिँ यो खेती भइराखेको छ र त्यो खेतीलाई चाहिँ अब जस्तै धान बाली, गहुँ बाली लगायत तिनलाई मलको कतिको आवश्यकता छ त्यही हिसाबले वितरण गरे झन् राम्रो हुन्थ्यो। छुट्याएको मल यदि लगेनन् भने त्यो 120 दिन उहाँहरू पर्खनुहुन्छ। हुन त पर्खनु पनि जायज हो, तर चाहिँ 120 दिन पर्खेपछि फेरि चाहिँ के हुन्छ कि चाहिँ यताको सिजन पनि गइदिन्छ। त्यसले गर्दा चाहिँ अब पछिल्लो आवश्यकताको हिसाबले उहाँहरूले एउटा डाटा बनाएर त्यही हिसाबले पहाड र मधेसको हिसाबले चाहिँ छुट्याएको भए झनै राम्रो हुन्थ्यो।
नेपाल सरकारले कृषि तथा पशुपन्छी मन्त्रालयले अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2077 बनाएको थियो। उक्त निर्देशिकाको दफा 13 को 7 बमोजिम कुनै पनि स्थानीय तहका लागि निर्धारण गरिएको मलको परिणाम प्रत्येक चौमासिकको अन्त्यसम्ममा त्यस्तो स्थानीय तहका विक्रेताहरूले खरिद नगरेमा प्रदेश समितिले मल आवश्यक भएको अन्य स्थानीय तहका लागि बाँडफाँड गर्नुपर्नेछ भन्ने व्यवस्था गरेको थियो, जसकारण मल वितरणमा समस्या निम्तिएको हो। उक्त दफामा कुनै पनि स्थानीय तहले कोटा निर्धारण भए अनुसार मल खरिद नगरेमा उक्त मल आवश्यकता भएको पालिकामा बिक्री गर्नको लागि कम्तीमा 120 दिन कुर्नुपर्ने बाध्यकारी व्यवस्था अहिले निर्देशिकामा रहेको छ। लुम्बिनी प्रदेशमा पनि यस्तो समस्या व्यापक रूपमा देखिएको छ। प्रदेशको तराई क्षेत्रमा पर्ने जिल्लाहरूमा कोटा निर्धारण भए भन्दा बढी नै मलको माग हुने गरेको छ भने पहाडी क्षेत्रमा पर्ने जिल्लाहरूमा कोटा निर्धारण भए भन्दा कम मल खरिद हुने गरेको छ। तराईका जिल्लामा मलको अभाव सिर्जना हुन्छ, तर पहाडी जिल्लामा आवश्यकता भन्दा बढी नै कोटा निर्धारण हुने गर्छ, जसकारण गोदाममा पहाडी जिल्लाका लागि निर्धारण भएको कोटाको मल भण्डार रहन्छ, तर तराईका किसानहरूले भने मल अभाव भएको भन्दै भारतबाट अवैध रूपमा भित्र्याउन बाध्य हुन्छन्। कृषकहरू भन्छन्, मल हाल्नुपर्ने बेलामा मल अभाव सिर्जना हुन्छ र बाध्य भएर भारतबाट गुणस्तरहीन मल ल्याएर प्रयोग गर्नुपर्छ।
टाइममा नपाउँदाखेरि चाहिँ अब इन्डियाबाट चाहिँ तस्करहरू लाउँछन्, त्यो पनि गुणस्तरहीन खाद दिन्छन्, महँगो पनि पर्छ। अब बाध्यताले गर्दा त्यो किन्नुपर्छ, असर त गरिहाल्छ नि, त्यो गुणस्तर हुँदैन, उसको गुणस्तर हुँदैन। अब चाहिँ जति हाल्यो कुनै डाटा हुन्न कति हालौँ भनेर। अब नेपालको चाहिँ खादको गुणस्तर हुन्छ, त्यसमा डाटा हुन्छ, हाम्रो खाद कति कट्ठा पछाडि कति किलो हालौँ भनेर एउटा पैमाना हुन्छ। अब जुन खादको चाहिँ गुणस्तरै छैन, थाहै छैन कति चाहिँ पर्सेन्टेज यसमा डिएपी छ, कति पर्सेन्ट फस्फोरस छ भनेर केही डाटै हुँदैन क्लियर उसको। अब कति हालौँ अन्दाजी हुन्छ।
छैन, अहिले त 50% मात्र पूर्ति भएछ। अनि मलको आवश्यकता हाम्रो धेरै छ। अनि मल जति पहिला छोडिराखेका छन् त्यो आजको बेलामा धेरै बढाएर छोडिराखेका छन्। त्यो भएर मल अहिले पुगेको छैन, 50% मल पुगेको छैन। बाँड्दाखेरि त्यो यति अप्ठ्यारो भइहाल्छ कि त्यो दिमागै खराब भइहाल्छ, मान्छे यति भिड गर्दैछन्। अब त्यो भएर अनि मलको सुधारमा लाउनमा केही सहयोग गाउँपालिकाले गर्यो भने, सरकारले गर्यो भने ठिकै हुन्छ।
नेपाल का खाद मिलत है तब बहुत अच्छा सुविधा रहल है। यहाँ का खाद नहीं मिल पाता सर। अब इंडिया से थोड़ा बहुत अलावा न तो ले लिया जाल, महंगा भी पड़ता। अब उतना उत्पादन में भी ब्यास नहीं करता सर, ब्यास नहीं होता धान में, गेहूँ में। तो अपन यहाँ के खाद जो मान लिया जाए हमें 50 किलो जरूरी बा, मुश्किल से बहुत जाके 25 किलो 10 किलो मिलाता। और बहुत समस्या बा धान गेहूँ में डाले के लिए।
कृषि सामग्री लिमिटेड लुम्बिनी प्रदेशको गत आर्थिक वर्षको तथ्याङ्कले पनि कानूनी प्रावधानले मल खाद वितरणमा समस्या सिर्जना भएको पुष्ट गर्छ। कृषि सामग्री लिमिटेडले गत आर्थिक वर्षमा प्युठान जिल्लाको पालिकाहरूका लागि नियमित कोटा बाँडफाँडबाट 1000 मेट्रिक टन युरिया र 633 मेट्रिक टन डिएपी मात्र छुट्याएको थियो। तर उक्त जिल्लामा 714 मेट्रिक टन युरिया र 452 मेट्रिक टन डिएपी बिक्री भयो। यसरी हेर्दा प्युठानमा कोटा निर्धारण भएको मध्येबाट 286 मेट्रिक टन गोदाममा 120 दिनसम्म थन्किएर बस्यो। यस्तै गुल्मी जिल्लाका लागि 1203 मेट्रिक टन युरिया र 780 मेट्रिक टन डिएपी कोटा निर्धारण भएको थियो। बिक्री केवल 646 मेट्रिक टन युरिया र 180 मेट्रिक टन डिएपी भयो। गोदाममा 557 मेट्रिक टन युरिया र 600 मेट्रिक टन डिएपी 120 दिनसम्म थन्कियो। यो उदाहरणले पनि के पुष्टि गर्दछ भने मलखाद गोदाममा थन्किन्छ तर किसानले खेतबारीमा हाल्न पाउँदैनन्। यता जहाँ मलखाद बढी चाहिन्छ त्यहाँ पाउन मुस्किल छ। गत वर्षको कृषि सामग्री लिमिटेड लुम्बिनी प्रदेशको तथ्याङ्क उक्त विषयलाई पुष्टि गर्दछ। गत आर्थिक वर्षमा मात्र लुम्बिनी जिल्लामा निर्धारण भएको कोटा 6000 मेट्रिक टन युरिया र 3800 मेट्रिक टन डिएपी पुरै खपत भएको देखिन्छ। यस्तै कपिलवस्तुमा 4052 मेट्रिक टन युरिया र 2500 मेट्रिक टन डिएपी, दाङमा 3900 मेट्रिक टन युरिया र 2400 मेट्रिक टन डिएपी, नवलपरासी पश्चिममा 2050 मेट्रिक टन युरिया र 1258 मेट्रिक टन डिएपी, बर्दिया जिल्लामा 3400 मेट्रिक टन युरिया र 2100 मेट्रिक टन डिएपी र बाँके जिल्लामा 2500 मेट्रिक टन युरिया र 1600 मेट्रिक टन डिएपी पुरै खपत भएको देखिन्छ। समग्रमा हेर्दा करिब 2000 मेट्रिक टन भन्दा बढी युरिया र डिएपी 4 महिनासम्म गोदाममै भण्डार गरेर राख्नुपर्ने स्थिति छ, जसकारण आवश्यकता भएका किसानले मल पाउन सकिरहेका छैनन्। कृषि सामग्री लिमिटेड लुम्बिनी प्रदेशको सूचना अधिकारी सुमन पन्तीले अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2077मा भएको बाध्यकारी व्यवस्थाका कारण कोटा रोकिएको बताए।
यस्तो छ, हामीले मल वितरण व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यले मल वितरणको लागि एउटा निर्देशिका 2077 बनाइयो। त्यसपछि हामी अहिलेसम्म त्यही निर्देशिकामा आधारित रहेर हामी मल वितरणलाई वितरण गर्दै मलको व्यवस्थापन गर्दै आयौँ। तर त्यो निर्देशिकामा चाहिँ कतिपय कुराहरू चाहिँ अलि समस्याका रूपमा देखिए। जस्तो मल चाहिँ कोटा छुट्याएर छुट्याइन्छ, तर त्यो कोटा छुट्याइसके पछाडि चाहिँ निर्देशिकामा के उल्लेख छ भने 120 दिनसम्म एउटा छुट्याइएको कोटा चाहिँ 120 दिनसम्म राख्ने, स्टक राख्ने भन्ने छ। तर 120 दिनसम्म मल नउठाइसके पछाडि फेरि त्यो मल के गर्ने भनेर पनि त्यहाँ निर्देशन गरेको छैन। तथापि प्रदेश समितिले चाहिँ हामी निर्णय गरेर त्यसलाई चाहिँ 120 दिन क्रस भइसके पछाडि फेरि मूल कोटामा समायोजन गरेर समग्रमा वितरण गर्ने भनेर निर्णय गरिसकेका छौँ। तथापि त्यति हुँदाहुँदै पनि कस्तो छ भने हाम्रो नेपालको भूगोललाई हेर्दाखेरि नेपाली भूगोल, नेपालको यो जग्गाको जमिनको जुन वितरण छ, तराईको जमिन, पहाडको जमिन होइन, त्यसलाई हेर्दै हो भने चाहिँ पहाडमा जुन किसिमको खेती हुन्छ त्योभन्दा दोब्बर मात्रामा तराईमा खेती हुन्छ। र पहाडमा अहिले खेतीयोग्य जमिनहरू बिस्तारै बिस्तारै बाँझो हुँदै गएको, मान्छेहरूको कम बस्तीका कारण चाहिँ उत्पादन क्षमता पनि घट्दै भएको र उत्पादनै नहुने अवस्था आइसकेको छ। यस्तो अवस्थामा पहाडमा हामीले खेतीयोग्य जमिनलाई आधार मानेर कोटा छुट्याउँदा त्यहाँ धेरै कोटा पर्छ, तर त्यहाँ सहकारीले मल उठाउँदैन। नउठाइसकेपछि पहाडको कोटा अधिकांश मल चाहिँ पहाडको स्टक रहन्छ र त्यो स्टक हामीले 120 दिनसम्म राख्न पर्ने अवस्था सिर्जना भएको छ।
पहाडमा मलको कोटा बाँकी हुँदा पनि मल गइरहेको हुँदैन भने तराईमा मलको कोटा सकिँदा पनि किसानले मल पाएका हुँदैनन्। यो वितरण प्रणालीमा भइरहेको ग्याप हो, जसलाई सरकारले समाधान गर्नुपर्ने देखिन्छ।